नमस्कार, मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। हजुरहरू बागलुङ जिल्लामा चाहिँ म एउटा घुम्न आएको थिएँ। त्यो क्रममा चाहिँ हजुरहरूलाई यसो बागलुङको दृश्यदेखि लिएर सम्पूर्ण जानकारीहरू चाहिँ दिन जाँदैछु। हजुरहरू मेरो युट्युब च्यानल चाहिँ स्किप नगरिकन हेर्दै गर्नुहोला।
फाइनली साथीहरू, यो कालिका मन्दिर घुम्न आउने क्रममा चाहिँ यसका विभिन्न जानकारीहरू दिन चाहन्छु। यहाँ विभिन्न 21औँ 16औँ शताब्दीदेखि नै यो मन्दिरमा भक्तजनहरू आउने प्रचलन रहेको छ भने यो गण्डकी अञ्चल बागलुङ जिल्लामा अवस्थित रहेको यो जुन मौला के अरे कालिका मन्दिर चाहिँ एकदम सुन्दर र रमणीय वातावरणमा रहेको जानकारी गराउन चाहन्छु। देख्न सक्नुहुन्छ हजुरले, यस्ता दृश्यहरूले मनमोहक पर्यटकहरूलाई तान्ने एउटा गन्तव्यको रूपमा यो कालिका मन्दिरलाई लिएको छ भने हाम्रो चैते दशैँ अनि बडा दशैँको दिनमा एकदम पूजापाठको आराधनादेखि लिएर सम्पूर्ण पश्चिमदेखि महाकाली, पूर्वदेखि सबै भक्तजनहरू चाहिँ यस क्षेत्रमा पूजाआजा गर्न आउने गर्दछ। त्यसकारण हजुरहरू पनि एकचोटि यो पोखराबाट लगभग केही दूरीमा रहेको यो कालिका मन्दिर दर्शन गर्न नछुटाउनु होला भन्दै मैले धेरै टाढाको यात्राको क्रममा एउटा कालिका देवी मन्दिरको विषयमा एउटा भ्लग बनाउनु पाउँदा एकदम आभारीको साथ हजुरहरूलाई यो भ्लग पस्किन चाहन्छु।
हामी यो बागलुङ जिल्लाको प्रसिद्ध प्रसिद्ध मन्दिर यो बागलुङ कालिका मन्दिरमा दर्शन गर्ने मौका पाइयो।
कहाँबाट आउनुभयो अरे?
हामी चाहिँ काठमाडौँदेखि
बागलुङ जानु।
यो बागलुङ कालिका,
यो बागलुङ कालिका किन आउनुपर्ने हो?
यो चाहिँ धेरै पुरानो प्रसिद्ध मन्दिर। यहाँ चाहिँ कालिका माईको दर्शन गऱ्यो भने आफ्नो मनको इच्छा पुरा हुने, मन भावना पुरा हुने, आँटेको सोचेको पुग्ने यो एउटा प्रचलन रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ
टाढाबाट आउनुभयो है तपाईँ?
हामी टाढादेखि नै भगवान्को दर्शनको लागि चाहिँ।
कहाँबाट आउनुभयो सर हजुर?
हामी चाहिँ धादिङबाट सर।
के का लागि आउनुभयो?
यो चाहिँ बागलुङ कालिका मन्दिरमा दर्शन गर्न आइयो।
कुन ठाउँमा आउनुभयो?
रमाइलो लाग्यो। यो ठाउँ बहुत सुन्दर, वन जङ्गल क्षेत्रमा बिचमा रहेको बागलुङ कालिका मन्दिर चाहिँ बहुत आत्मविश्वासिलो मन्दिर भएको कारणले हामी दर्शन गर्न आयो। मन्दिरलाई अहिले फेरि दर्शन गर्छौँ।
तपाईँ त्यत्रो टाढादेखि किन आउनुभयो?
मनले आँटेको सोचेको सबै पुग्छ र यहाँ आएपछि बहुत रमाइलो ठाउँ, बहुत सफा स्वच्छ हावापानी भएको ठाउँ। यहाँको पानी खाँदा नि
यो नेपालको कुन जिल्ला कुन ठाउँमा पर्ने रहेछ?
यो चाहिँ बागलुङको यो कास्की जिल्लामा पर्ने पर्वत
कास्की जिल्ला बागलुङको कास्की त उता पऱ्यो, बागलुङको।
बागलुङ कालिका मन्दिरै भन्छ यसलाई। घुम्न आयो।
के दर्शन गर्न पाउने रहेछ?
यहाँ त मन्दिर दर्शन सबै दर्शन छ।
पुल पनि छ है यताबाट।
यहाँ लामो पुल छ। हामी एकछिन पछि झोलुङ्गे पुलमा जानेछौँ रमाइलो हेर्नको लागि।
अहिलेको लागि यति नै हो।
अहिले यति नै सर, हस् त।
यो चाहिँ जलगङ्गा स्नान गर्ने ठाउँ है। यो चाहिँ स्नान घर, जलगङ्गा स्नान घर। हामी चाहिँ अहिले कालिका दर्शन गरेर फर्किँदैछौँ है। फर्किने दृश्य है यो चाहिँ। मन्दिरबाट दर्शन गरेर आएपछि यस्ता मनोरम दृश्यहरूले एकदम हजुरहरूलाई स्वागत गर्नेछ। हरियो वनजङ्गलदेखि लिएर सम्पूर्ण दृश्यहरू चाहिँ अवलोकन गर्न सक्नुहुनेछ हजुरहरूले।
हेर्न नभुल्नुहोला, हेर्न आउन नभुल्नुहोला बागलुङ कालिका मन्दिर।
ल कालिका माईको चाहिँ ढाड दुख्यो भने चाहिँ यहाँ आउनु होला। हाम्रो कुमार दाइले चाहिँ ढाड दुखेको छ उहाँको, त्यही भएर चाहिँ कनाउनु हुँदैछ होइन। तपाईँहरूलाई पनि कुनै समस्या एउटा छ भने यसरी कनाइरहनु भएको छ। तपाईँ ढाड दुखेको छ है?
एकदमै ढाड दुखिया छ।
ल अब चाहिँ ढाड दुख्या निको हुन्छ।
यहाँ ढाड दुख्छ गरे यसो गऱ्यो भने भन्ने एउटा किंवदन्ती रहेछ, त्यही भएर अब ठ्याक्क बिसेको हुन्छ कि।
ल
धार्मिक किंवदन्ती अनुसार चाहिँ यो क्षेत्रमा आएर ढाड दुख्ने लिएर एउटा त्यहाँ एउटा जुन मन्दिर छेउमा रहेको यो उसमा चाहिँ गरियो भने चाहिँ अब ढाड दुख्ने निको हुन्छ भन्ने एउटा किंवदन्ती रहेको छ भने यस्ता दृश्यहरू चाहिँ हजुरहरू सामु ल्याएको छु। यो ठ्याक्कै विश्वको एसियाकै लामो पुल भन्ने गरिन्छ।
है
हेर्नुहोस्, यहाँ इन्जोय गरौँ है त।
गण्डकी स्वर्णिमा झुला मोबाइल धर
मोबाइल खस्यो भने त फेरि
पर पुग्या हो है? है पर पुग्या? ओहो हामी आएको रोड हो त। ए
पैसा कति काटिएर हुन्छ?
जाने हो जाऊँ, डर लाग्छ यसलाई त।
बिचमा त हुँदैन जानलाई, पुरै जानुपर्छ, यो पुरै जानुपर्छ।
हँ?
आधीमा फर्केर आउनु हुन्न पुल तर्दाखेरि हुँदैन भनेपछि हुँदैन क्या।
किन? ल जाऊँ न त, पारी नै पुगेर ओवारी आउँ।
त्यही हो।
अझै त पुगेको छैन।
भित्र तिमी
दाइ उतै पुगेर आउनुभयो?
उता पुगेर आएको, धेरै लामो रहेछ भाइ। अरे डर लाग्यो मलाई त, म फर्केर आएँ यहाँ बिचबाट।
जान सकिन्छ र बिच बाटोबाटै? ल ठिक छ, ल ठिक छ। म चाहिँ गएन है उतासम्म चाहिँ, आमा धेरै टाढा छ।
बागलुङ बजार चाहिँ यस प्रकार रहेको छ। दृश्य देख्न सक्नुहुन्छ।
बागलुङ बजार।
बजार अलि सम्म ठाउँमा रहेको छ भने मनोरम दृश्यहरू चाहिँ देख्न सक्नुहुनेछ। हजुरहरूले राम्रो दृश्यहरू देख्नका लागि हजुरले मेरो युट्युब सब्सक्राइब गरेर आउने भिडियोहरू पनि हेर्न सक्नुहुनेछ भन्दै पूर्ण यो भिडियो सुचारू गर्न चाहन्छु। हेर्दै गर्नुहोला बसन्त च्यानल।
फाइनली साथीहरू, अब यो हाम्रो बागलुङ जिल्लामा चाहिँ यो बाँस चाहिँ ठ्याक्कै काटेर छ क्या। अनौठो कुरो हाम्रो के छ भने होइन, हाम्रोतिर चाहिँ बाँस खासै टुप्पो काटिँदैन, यहाँ चाहिँ टुप्पो काट्दो रहेछ। के रहेछ यसको रहस्य, एकचोटि हाम्रो साथीलाई सोधौँ न है। नाम तपाईँको के छ र?
मेरो नाम कविराज थापा। मेरो घर जमिन नगरपालिका वडा नम्बर 4 सर्कुवा बागलुङ है।
सायद नजिकै होइन?
हजुर, यो दक्षिण भेगतिर पर्छ। खास भनेको यो बाँसको टुप्पा काट्ने एउटा कार्यक्रममा हाम्रो यो प्रायः एउटा बागलुङेवासीहरूले
भनेको हो कि भनेको
यो गाईबस्तुहरूलाई के भैँसीहरूलाई गाईहरूलाई राम्रो एउटा घाँस, एउटा हिउँदे घाँसको रूपमा प्रयोग गर्ने गर्दछौँ। र यो टुप्पा, यो जुन एउटा पहिला पलाएको टुप्पा यति काट्छौँ र नयाँ जुन एउटा टुसाहरू पलाएको हुन्छ र त्यसलाई आउँदो सालको लागि घाँस बनाउनको लागि राखिन्छ। र यो प्रायः समग्र रूपमा भन्ने हो भनेदेखि हाम्रो बागलुङमा जताततै एउटा घाँसको रूपमा प्रयोग गरिएको छ भनौँ न यो बाँसलाई।
अनि यो बाँस कतिखेर काट्छ, कतिखेर दिने हो यो ठ्याक्कै?
यो हाम्रो मक्सिर महिनादेखि लिएर लगभग तपाईँको यसका पातहरू नझुन्डेसम्म, जस्तै कि फाउन चैतसम्म काट्ने गरिन्छ।
यो चाहिँ लगभग तपाईँको यो घाँस चाहिँ यताउति अर्को घाँस नपाइने कारणले चाहिँ यो टुप्पो काटेको जस्तो लाग्यो मलाई चाहिँ।
नै घाँस त अब पाइन्छ, जस्तै कि एउटा गाई भैँसीलाई खिलाउने एउटा जुन एउटा घाँसहरू जो एउटा भिटामिन प्रोटिनहरू तत्त्वहरू पाइन्छ नि यसमा, जस्तै कि अब चिलाउने पैयुँहरू यो खासै एउटा गाई भेडा बाख्राहरूले भनौँ पशु चौपायाहरूले खासै नखाने हुनाले पनि अरूको लेखी लिएर यो बाँस चाहिँ राम्रो खाने गर्दछन् र गाई भैँस गाई वस्तुभाउहरूले पनि दुधहरू राम्रो दिने गर्ने हुँदा पनि हामीले धेरै यो घाँसको लागि युज गर्छौँ भनौँ न।
ल, हाम्रो साथीले एकदम सजेसन दिनुभएको छ होइन। अन्त्यमा के छ तपाईँको?
नै केही पनि छैन। अब जे होस् तपाईँले हाम्रो क्षेत्रमा आएर, हाम्रो एउटा बागलुङमा आएर यस सम्बन्धी थोरै जानकारी लिन थाल्नुभएको होइन, त्यसको लागि सञ्चार सम्बन्धी धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ठिक छ, धन्यवाद है त। बाको नाम?
अमर सिंह परियार।
अमर सिंह है। ए, स्थानीय बासिन्दा हुनुहुन्छ। कुन ठाउँ हो यो?
यो पलिया मुसुरबारी।
बलेवा मुसुरुबारी। ए, अनि यो
गाविस तै पैँपटै भयो।
ए, पैँपाटो गाविसै पर्छ यो। अनि यो हामी त घुम्न आइयो होइन, रमाइलो छ यो।
हजुर।
जस हामी चाहिँ, म चाहिँ नुवाकोटबाट आएको। नुवाकोट भनेपछि धेरै टाढा हो, काठमाडौँबाट नि अब लगभग 2-3 घन्टा 4 घन्टै लाग्छ। त्यहाँबाट चाहिँ यसो घुम्न आइयो, जस रमाइलो छ। अनि यहाँ हामी त आइयो, अरूलाई चाहिँ अब तपाईँको घुम्न आउनको लागि अब यस्तो जुन यो मठ मन्दिरदेखि लिएर अरू घुम्न लायक ठाउँहरू चाहिँ के के छ बा यहाँ यतातिर?
यता भैरम थान छ, ऊ त मैको थानमा त्यो बागलुङ कालीको।
हजुर, कालिकामा।
यता भैरम थान राम्रो छ।
हजुर हजुर। यहाँ बन्सी जम्प पनि रहेछ है?
बन्सी जम्प छ।
बन्सी जम्प रहेछ। अनि हजुर हजुर।
सबै छ।
अनि कालिका
फलका पुलहरू छन्।
हजुर हजुर। ए,
अहिले कोरिडोर भएर पक्की पुल
हाम्रो यो मन्दिर चाहिँ के कुन थान हो यो?
यो दुर्गा मन्दिर हो के अरे, अब पूजै गर्नु छ।
दुर्गा। ए ए ए, दुर्गा मन्दिरमा बेला बेलामा जस
दसैँमा।
ए, यो कालिकामा नि दसैँमा प्राय भिड हुँदो रहेछ है, मेला लाग्ने।
जत्तिकै भेट छ।
लगभग लगभग विदेशीहरू पनि आउने होइन, नेपालका जुनसुकै कुनाहरूबाट नै आउने, अनि पञ्चकोटदेखि लिएर सबै होइन।
जहाँ तहीँ।
अनि कति वर्ष भयो हजुर?
म 60 61।
60 वर्ष। अनि यतै बस्नु भएको थियो कि कतै अब विदेश विदेश लाग्नु भएको थियो कि इन्डियातिर के छ? छैन है?
कहीँ पनि लाग्दैन, गाउँमै बस।
ए हजुर हजुर। अरू ठिक छ नि बा, अब घर परिवार रमाइलै होला, आराम कुशलै होला होइन?
रमाइलो छ।
ठिक छ बुवा। अनि छोराहरू त अब कमाउनु जानुभयो होला होइन? कमाउनै पर्यो है।
चार छन्, चारै छ गए।
ए, कता कता हुनुहुन्छ बा?
तिनवटा साउजी एउटा पैसा
ए हजुर। ए, काठमाडौँतिरै हुनुहुन्छ होला।
बनाउँछ।
ए ठिक छ, अब केही न केही त गर्नु परेको। अरू केही भन्न चाहनुहुन्छ त हाम्रो अरू पर्यटकीय भनौँ न, अरू मान्छेलाई यसो घुम्न आउने मान्छेहरूलाई यो गाउँको विषयमा केही भन्न चाहनुहुन्छ तपाईँ?
कोही बाटो नचिने चिनाइन्छ,
बाटो चिनाइन्छ, अब रमाइलो छ, आउनुहोस् आउनुहोस् भन्न चाहनुहुन्छ?
राम्रो बाटो हिँड भनिन्छ, नहुने काममा नहिँड्नु
हो हजुर,
हुने हुने काममा हिँड्नु पर्यो।
रमाइलो छ, आउनुहोस्, तपाईँहरू पनि घुम्नुहोस् होइन, त्यही भन्न चाहनुहुन्छ होइन?
म त कहीँ घुम्दिनँ के अरे, घरै बस्ने, बिहाको स्याहार गर्ने।
ए हुन्छ बा, हुन्छ। हजुर हजुर, समय दिनुभएकोमा धन्यवाद है बा।
ल ल।
हस् त। हजुर दाइ, के छ हालखबर?
हो, ठिकै छ भाइ।
कुस्माबाट आउनुभयो है तपाईँ?
कुस्मादेखि।
कुस्मामा के छ तपाईँको बजार एरिया अनि घुम्न लायक के छ तपाईँहरूको?
कुस्मा बजार त धेरै छ घुम्नलाई, अब बन्जी जम्प लगायत यान्त्रिक पुल अनि यता जयपुर कोट, दुर्लुङ कोट लगायत अनि गुफाहरू, सिद्ध गुप्तेश्वर गुफा, अल्पेश्वर लगायत एकदम पर्यटकीय क्षेत्र, एकदम सुन्दर नगरी कुस्मा बजार।
हो, विदेशीहरू नै आउँछन् है पर्यटकका मान्छे।
एकदम बढी बढी मात्रामा पर्यटक एकदम आकर्षक केन्द्रबिन्दु।
विश्वको लामो झोलुङ्गे पुल पनि त्यतै पर्छ है?
एसियाको
एसियाको।
दोस्रो झोलुङ्गे पुल बागलुङ र पर्वत।
दाइको नाम चाहिँ के छ दाइ?
मेरो परिचय दिँदाखेरि नाम जितेन्द्र बहादुर केसी, हाल घर पर्वत, मोती गाउँपालिका 6, तिलार।
पर्वत। अरू के छ भाइ, अब हामी त घुम्न आइयो होइन, रमाइलो बस्यो। यतातिर अरू कुनै घुम्ने ठाउँ छ
यता बागलुङमा अब भैरव थान लगायत पञ्चकोट माथि, भैरव थान माथि लगायत अनि एकदम उहाँ जे माग्यो इच्छा पुरा हुने, आँटे ताकेको
यता माथि? अनि
एकदम लायक।
यो हाम्रो यता बागलुङ आउनु पऱ्यो भने चाहिँ तपाईँको धेरै घुम्ने ठाउँहरू छ, अरू पनि आओस् भन्नको लागि चाहिँ पर्यटक विशेष भन्नको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदम भैरव थान लगायत पञ्चकोट, कालिका माता दर्शन, बागलुङ बलेवा एयरपोर्ट लगायत एकदम राम्रो छ यहाँ बागलुङ बजार।
यहाँ नेपालको प्राकृतिक रूपमा पुरै सम्पूर्ण मन्दिर गण्डकी खोला
कालीगण्डकी फेमस प्रकाश एकदम ऊ के अरे
एउटा यो हाम्रो बागलुङभन्दा अलिक तल शिला कि के भन्ने प्रचलन छ नि, शिला बोक्न आउँछ नि है, नेपालको कुना कुनादेखि लिएर शिला बोक्न आउँदो रहेछ होइन।
एकदम कालिका
के त्यो चाहिँ शिला के गर्नको लागि काम लाग्छ त्यो मन्दिरतिर?
त्यो मठ मन्दिरतिर, गणेश मन्दिरहरूमा यस्तोमा उहरूमा राख्नलाई राम्रो हुन्छ।
अरू केही छ भाइ?
अरू केही छैन, अन्त्यमा अब एकदम राम्रो छ, सुन्दर बजार यो बागलुङ बजार। एकचोटि आउनुपर्ने नै ठाउँ हो, एकचोटि आएर यसो अवलोकन गरेर गइदिनु हुन भन्दै जान्छु। हस् त, धन्यवाद, thank you.
कहाँबाट आउनुभयो हजुर?
म
ठिक छ, भइसक्यो।
सुदूरपश्चिमबाट।
ओहो, कस्तो लाग्यो त हाम्रो बागलुङ बजार,
एकदमै राम्रो छ अनि रमाइलो पनि छ होइन, भनौँ यसो रमाइलो ठाउँ छ, डाँडा काँडा साह्रै।
बागलुङ जिल्ला? अनि पहिलोचोटि आउनुभयो होला होइन? अनि यो बागलुङमा चाहिँ कस्तो भनौँ न, अब यस्तै पर्यटकीय स्थलहरू के कस्तो लाग्यो तपाईँलाई? कति अब यतातिर माथितिर मन्दिरहरू छ होइन?
अरू माथितिर त घुम्न पाएको छैन होइन, राम्रै छ भन्छन् होइन। यतातिर राम्रै छ।
राम्रै छ है। अनि कहिले आउनुभयो तपाईँ? कति दिन भयो?
म एक महिना भइसक्यो।
घुमघाम धेरै भयो है?
घुमघाम धेरै भयो तर माथितिर जानु पाएको छैन।
जस घुमिन्छ अब बागलुङ बजारको कालिकामाईदेखि लिएर होइन पञ्चकोट, अनि अरू अरू के के छ यहाँ तपाईँले थाहा भए अनुसार?
अब घुमिन्छ, घुमिन्छ त्यहाँ पनि। मलाई त केही थाहा छैन, अनि तपाईँबाट जानकारी पाऊँ।
ए यो यस्तो छ, म नि सुरुमा पहिलोचोटि नै आएको हो होइन। मैले चाहिँ अब पञ्चकोटदेखि लिएर कालिका यता कुस्मा बजार देख्न सक्नुहुन्छ। यहाँ हाम्रो बलेवा एयरपोर्ट छ, त्यहाँ पनि एकदम रमाइलो छ होइन। तपाईँहरू घुम्नुहोस्, आउनुहोस्। हजुरहरू पनि यसो घुम्न, बागलुङ घुम्न चाहिँ यसो आउनुभयो भने यसो यिनीहरू क्षेत्रहरू चाहिँ नछुटाउनु होला है।
ल ठिक छ, सबैजनालाई यता रमाइलो छ अनि एकदम घुमघाम गर्नलाई आउनु अनि यही भन्न चाहन्छु।
अरू के? अनि अन्त्यमा केही लास्टमा जानकारी केही भुलेको केही छ त हाम्रो?
केही छैन,
हुन्छ, कहाँबाट आउनुभयो अरे? सुदूरपश्चिम है।
सुदूरपश्चिमबाट।
त्यत्रो टाढादेखि नै आउनुभयो तपाईँ होइन। जस राम्रो ठाउँ छ, हजुरहरू पनि सबै आउनु होला, रमाइलो छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
केही छैन मेरो।
ए हुन्छ है त, हस् धन्यवाद।
फाइनली साथीहरू, तपाईँहरू बलेवा एयरपोर्टको माथिबाट छु म अहिले। बलेवा एयरपोर्टको दृश्य देख्न सक्नुहुनेछ, हेर्नुहोस्। यस्तो दृश्य देख्न सक्नुहुन्छ। पारी चाहिँ कुस्मा बजार, त्योभन्दा तल बन्जी जम्पहरूदेखि लिएर सम्पूर्ण जानकारी अवगत छ, देख्न सक्नुहुन्छ।
कुस्मा बजार चाहिँ हो पारे।
बलेवा
बाटो होला कि होइन, त्यही हो। ठुलो बस्ने अन्त सालाको बिहेमा आउँदा ठुलो गाडी।
एयरपोर्टभन्दा अलि माथि बलेवा नगरपालिकाभन्दा अलि माथि चाहिँ म मनोरम दृश्य देखाउनको लागि हजुरहरू सामु आइपुगेको छु। देख्न सक्नुहुनेछ, यता टावर पनि देख्न सक्नुहुनेछ। मन्दिरै मन्दिरले घेरिएको यो बागलुङ तपाईँहरूलाई एकदम रमणीय र स्वच्छ वातावरणका साथ देखाउँदैछु। रमणीय दृश्य।
एकदम बागलुङको कालिका मन्दिरभन्दा अलि माथि पर्ने गर्दछ यो ठाउँ। यता पनि मन्दिरै मन्दिर देख्न सक्नुहुनेछ। बागलुङको बलेवा एयरपोर्ट त हजुरहरूलाई थाहा छँदैछ। त्यहाँको दृश्यहरू पनि म कैद गर्न चाहन्छु, हेर्नुहोला। कुस्मा पारी यो बलेवा एयरपोर्ट रहेको जानकारी गराउन चाहन्छु। पर्यटकहरूलाई पनि यो रमणीय स्थल नै रहेको जानकारी गराउन चाहन्छु भने यस क्षेत्रमा नेपालदेखि विदेशी पर्यटकहरू पनि आउने गर्दछ।
फेरि पनि स्वागत गर्न चाहन्छु। मैले बागलुङ जिल्ला घुम्ने क्रममा चाहिँ एउटा आदरणीय व्यक्तित्व हाम्रो के भन्नुभयो नाम?
मेरो नाम कविराज थापा, एउटा यात्री।
ए कविराज थापा। बागलुङ घुम्ने क्रममा चाहिँ हाम्रो साथी पूर्व सञ्चारकर्मी दाइ भेट्नु भएको छ, उहाँसँग केही जानकारी लिउँ। के छ घुम्न लायक यता बागलुङ जिल्लाको?
बागलुङ जिल्लाको अहिलेसम्म त अब तपाईँ कुन कुन ठाउँमा घुम्नुभयो?
म अहिलेसम्म चाहिँ ठ्याक्कै यता पोखराबाट यता आइयो, त्यसपछि तपाईँको कालिका मन्दिर दर्शन गरियो र बलेवा माथि चढ्दैछु।
हजुर हजुर
यहाँबाट कता जाने भन्ने कुरा अलिकति कन्फ्युज भयो, त्यही भएर यसो जानकारी लिउँ भनेर।
हजुर हजुर। यो बागलुङमा अलिकति एउटा भौगोलिक विविधताले धेरै दिएको छ होइन।
हजुर हजुर।
यसमा कस्तो छ त भन्दाखेरि बागलुङ जिल्ला भनेको एउटा झुलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिन्छ। त्यस्तै गरेर यहाँको एउटा जुन एउटा हिन्दू धर्मको होइन मन्दिर, जुन एउटा कालिका माई मन्दिर सायद तपाईँ पनि घुम्नुभयो होला।
हजुर हजुर हजुर। कालिकामाई मन्दिर। हजुर हजुर।
त्यस्तै गरेर पञ्चकोट जुन एउटा बागलुङ बजारदेखि माथि पर्ने गर्दछ होइन।
पञ्चकोट। एकदम एकदम।
र नेपालको एउटा मातृ शिकार आरक्षण जुन एउटा ढोरपाटन शिकार आरक्षण र सँगसँगै लिएर यो बलियामा आउनुभएछ, तपाईँ अहिले पैपाटामा हुनुहुन्छ।
हजुर हजुर।
यो पैपाटाभन्दा लगभग 1 घन्टा जति पैदल माथि जानुभयो भनेदेखि पहाडको एरियामा जुन एउटा टाकुरामा एउटा धेरै एकदम फेमस बागलुङीहरूको पर्वतीहरूको एकदम फेमस मन्दिर जुन एउटा भैरव स्थान मन्दिर भन्ने।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर। हजुर। एकदम एकदम। त्यहाँ चाहिँ कहिले मेला लाग्छ यसो बताइदिनुहुन्छ?
भैरवस्थानको बारेमा खास गरेर यो भनौँ दुर्गा पूजाको दसैँ आउने आउने एउटा क्रममा र सँगसँगै लिएर मङ्गलबार, हरेक हप्ताको मङ्गलबार त्यसमा भनौँ एउटा पूजापाठ गर्ने जुन एउटा तीर्थयात्रीहरूको आवत जावत धेरै नै हुन्छ।
हजुर हजुर। ए ए हजुर हजुर हजुर। ए हजुर हजुर। हजुर हजुर। ए यो काठमाडौँदेखि नै आउँछ है प्रायः जसो पर्यटकहरूदेखि लिएर भक्तजनहरू?
यो काठमाडौँदेखि मात्रै नभएर विकट विकट क्षेत्र पूर्वदेखि पश्चिम महाकालीदेखि पूर्व मेचीदेखिसम्म यहाँ जुन एउटा तीर्थ गर्ने मानिसहरू भक्तजनहरू आउने जाने गर्नुहुन्छ।
हजुर, नेपालभरिका। हजुर हजुर। हजुर हजुर हजुर। अरू चाहिँ के छ पर्यटकीय स्थलहरू? बन्जी जम्पदेखि लिएर, बन्जी जम्प त म गएको छैन, अब भोलितिर जान्छु होला।
हजुर हजुर, निकै राम्रो प्रश्न उठाउनु भयो।
हजुर
यो कालीगण्डकीको उसमा जुन एउटा उसमा र जुन एउटा बलेवा एयरपोर्ट यो जोडिने एउटा क्रममा एउटा केबुल कार र जुन एउटा बन्जिङ जम्प पनि छ र सँगसँगै लिएर बागलुङहरूलाई एउटा चिनाउने भने एउटा गौरवशाली एयरपोर्ट जुन अहिले त यो चालु छैन होइन, अहिले अब त्यत्तिकै छ भनौँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर। हजुर
कुनै एउटा समय आयो भनेदेखि अब त्यो फेरि अब सुचारू रूपले फेरि अब चल्ला।
हजुर हजुर हजुर।
र जुन एउटा बलेवा एयरपोर्ट पनि छ।
हजुर हजुर।
जे होस् अब भौगोलिक एउटा विविधताले र सँगसँगै लिएर मानव एउटा निर्मित जुन एउटा निर्माणहरू भइरहेका छन्, जे होस् गौरवशाली छन् भनौँ।
हजुर हजुर। हजुर। अनि सर यो हामी जुन बागलुङ घुम्न आयो भने
हजुर हजुर
हजुरले यो क्षेत्रभित्र त सबै बताउनु भयो होइन, त्यो लगायत अरू कुनै छ त घुम्न लायक क्षेत्र?
हजुर हजुर। यसमा अब यसमा एउटा कालीगण्डकी जुन एउटा नदी, जुन एउटा ऱ्याफ्टिङको लागि एकदम मानिएको जुन एउटा कालीगण्डकी र सँगसँगै लिएर एउटा कालीगण्डकीमा मात्र एउटा पाइने जुन एउटा शालिग्राम त्यसमा एउटा पाइने गर्दछ।
हजुर हजुर। हजुर हजुर। हो हो हो। एउटा जुन हिन्दू परम्परा अनुसार चाहिँ त्यो शालिग्राम एउटा पूजाआजामा प्रयोग गरिने चिज चाहिँ यहाँ बागलुङमा मात्रै पाइन्छ भन्ने एउटा चलन पनि छ है।
हजुर हजुर हजुर, पक्कै पनि।
यो शालिग्राम कता कताको मान्छेले लिन आउँछ जुन यो
यो खास गरेर अब त्यो सम्बन्धी होइन अलिकति एउटा चासो जुन एउटा अब धर्मप्रति एउटा हिन्दू धर्मप्रति एउटा चासो राख्ने मानिसहरू एउटा इन्डियादेखि लिएर हाम्रो एउटा नेपालका हरेक एउटा भूभागमा बस्नुहुने जुन एउटा हिन्दू धर्ममा जुन एउटा कटिबद्ध तरिकाले लाग्नु भएको छ उहाँहरू त्यसमा आउने गर्छ।
चासो धर्मप्रति? हजुर हजुर हजुर। हजुर हजुर। ए अनि हजुर अहिले के छ, आरामै हुनुहुन्छ होला होइन?
अहिले आरामै छु भनौँ, अब यस्तै छ, अब घरतिर घरायसी काम गर्ने बस्ने।
तपाईँले अन्त्यमा यो जुन पर्यटकहरूलाई लोभ्याउनको लागि चाहिँ यो क्षेत्रमा भनौँ न अब यो बन्जी जम्पदेखि लिएर सबै प्रचार प्रसार गर्नको लागि चाहिँ अलिकति कमी भएको हो कि?
होइन, मान्छे अलिक कमै भयो कि?
पक्कै पनि तपाईँले राम्रो एउटा प्रश्न उठाउनु भयो होइन।
हो हो। त्यसमा अलि बढाउनको लागि चाहिँ के के अब तपाईँको अन्दाजमा के के गर्नु पर्ला, अब के नपुग्या हो कि होइन, स्रोत साधनदेखि लिएर?
यसमा कस्तो हजुर हजुर, पक्कै पनि यसमा अब जे होस् अब पहिलेको भन्दा त एउटा विकासको कार्यक्रमहरू अब निकै एउटा तीव्र गतिले नै चलिराखेको छ भनौँ।
हजुर हजुर
र यसमा जुन एउटा बाटोघाटो, अब पर्यटकहरूलाई चाहिने जुन एउटा रेस्टुरेन्टहरू होइन, अब जुन एउटा होटलहरू अलि त्यसको पनि अलि राम्रो एउटा व्यवस्था भएको छैन।
हजुर हजुर। अँ अँ,
र सँगसँगै लिएर एउटा मिडियाहरूले पनि राम्रोसँग एउटा प्रचार प्रसार यहाँमा भएका जुन एउटा भौगोलिक एउटा विविधताको बारेमा राम्रोसँग अलिकति प्रचार प्रसार गर्नु नसक्नु नै एउटा मुख्य कारण हो कि जस्तो लाग्छ।
हजुर हजुर। ए हुन्छ।
र राम्रोसँग प्रचार प्रसार भयो भनेदेखि पक्कै पनि एउटा बागलुङ जिल्लाले एउटा आर्थिक पाटो, यहाँका जुन एउटा बासिन्दाहरू छन् बागलुङ्गेहरू, राम्रो एउटा पल्टो मार्नेछ भन्ने मलाई आशा तथा विश्वास जागेको छ।
हजुर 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 हजुर। हुन्छ। अब समय पनि धेरै छैन, अब समय दिनुभएकोमा धन्यवाद है हजुरलाई।
हुन्छ, हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार।